नमस्कार साथीहरू, आफ्नै कथाको आजको एपिसोडमा यहाँहरूलाई न्यानो अभिवादन। प्रत्येक सोमबार हाम्रो आफ्नै कथाको एपिसोडमा प्रसारण हुने कथाहरू कस्तो लाग्दैछ? यहाँको अमूल्य सुझाव र सल्लाहको प्रतीक्षामा छौं। हामी तपाईहरूको प्रतिक्रिया अनुसार अघि बढ्ने भरसक कोसिस गर्नेछौं। यदि तपाईहरू पनि हामीलाई आफ्नो कथा पठाउन चाहनुहुन्छ भने हामीलाई इमेल गर्न सक्नुहुन्छ। नयाँ साथीहरूले सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अब आउनुस् आजको कथा सुरु गरौं। आजको कथाको शीर्षक छ भाइ। सोचे जस्तो र कल्पना गरे जस्तो हुन्न रहेछ जीवन। अनेक दुःख र कष्ट भोग्नुपर्ने, रमाएर हाँसौं भन्यो रुनुपर्ने, अनि कहिलेकाहीँ भित्रभित्रै वेदना लुकाएर बाहिर हाँस्नुपर्ने, आँसु र रोदनको सागरमा डुबेर कैयौं पटक छटपटिनु पर्ने। कति विवश छ जिन्दगी। सोचे जस्तो र चाहे जस्तो कहिल्यै नहुने, जे नहोस् भन्यो त्यही भइदिने। कति कठोर छ जिन्दगी। हुन त मैले जीवनको धेरै उकाली ओह्राली काटिसके, धेरै वसन्तहरू देखे, धेरै शरद पार गरिसके। आजसम्मको मेरो जीवनमा कति दुःख कष्ट भोगे, केही पाएँ अनि धेरै गुमाएँ पनि। तर पनि जिन्दगीदेखि कहिले हारिन, कहिले हरेस खाइन। स्वर्ग जस्तो घरमा जन्मेर आज बागमती किनारको यो आर्यघाटमा आफ्नो मृत्यु पर्खेर बसेकी छु। यति लामो जीवन यात्रामा म सधैँ एक्लो जीवन बाँचिरहेकी छु। अब त मेरो सहारा भन्नु नै यो पशुपतिमा बास गर्ने यी परेवा अनि यी बाँदरहरू र यो फोहोरले लगभग पुरिन लागेकी बागमती छिन्, जसको आवाज क्रमशः शिथिल हुँदैछ, अब निष्प्राण हुने क्रममा छ। यिनले पनि आफ्नो जमानामा धेरैको कल्याण गरेकी थिइन्। पहिला पहिला बागमतीमा नुहायो भने पाप कटिन्छ भन्थे, तर अब बागमतीमा नुहाउने त कुरै छोडौँ, छोयो भने पनि खटिरा आउला कि भन्ने डर। जसरी यो गङ्गा माता अपहेलित भएकी छिन्, तिरस्कृत भएकी छिन्, त्यसरी नै म पनि तिरस्कृत भएकी छु। मान्छेको जीवनको केही भर हुन्न, भोलि के हुन्छ भन्ने कुरा पनि थाहा हुन्न। मेरै कुरा गर्ने हो भने पनि कसले सोचेको थियो र मेरो यस्तो दुर्दशा हुन्छ भनेर। आफ्नो घर छोडेर यी लासहरूको छिमेकी बनेर यो पार्टीमा बस्नु परेको छ मैले। यहाँ पनि बस्न दिँदैनन्, बेला बेलामा लखेट्न आउँछन्। तर पनि कसैसँग मेरो कुनै गुनासो छैन, किनकि म कसैलाई दोष दिन चाहन्न। यो सबै मेरै कर्मको फल हो, मैले कसैलाई दोष दिन मिल्दैन। पूर्व जन्ममा कुन्नी के पाप गरेकी थिएँ, त्यसैको फल भोग्दैछु। सायद प्रारब्ध भनेको यही हो। यस्तै कुन्नी के के सोच्दै थिएँ म। परबाट शङ्ख फुक्दै लास बोकेर मलामीहरू आए। मैले वास्तै गरिनँ, किनकि 3 वर्षको अवधिमा यो पार्टीमा बसेर मैले धेरै लासहरू देखेँ, धेरैको रोदन सुने, धेरैको स्वार्थी कुराहरू सुने। यी लासहरूले यो पापी र स्वार्थी संसारको पन्जाबाट मुक्ति पाए भने झैँ लाग्छ मलाई त। सांसारिक लोभ र मोहहरू त्यागेर चिर निन्द्रामा डुबुल्की मारे झैँ लाग्छ। एक्कासी कोही रुँदै चिच्याइरहेको सुने, दिदी, मेरो दिदी, मलाई टोरो बनाएर नजानुस्, मलाई एक्लो नबनाउनुस्, मलाई छोडेर नजानुस्, फर्केर आउनुस् न दिदी, प्लिज मलाई छोडेर नजानुस्। म झसङ्ग भएँ। म हत्तनपत्त उठेँ। देखेँ करिब 22-23 वर्षको युवक रोइरहेको थियो। त्यो लास सायद उसकी दिदीको होला। साह्रै रोइरहेको थियो त्यो युवक। थाहै नपाई मेरो आँखाबाट आँसुका धारा बहन थाल्यो। त्यस युवकमा मैले मेरो भाइको प्रतिबिम्ब देखेँ। भक्कानो फुट्यो। रुँदै पुगे उसको अगाडि। मेरो भाइ। मैले आफ्ना दुवै हातले उसको अनुहार छोएँ। बादल, मेरो भाइ, नरौ, किन रोएको? म कहीँ गएको छैन, म यहीँ छु तिम्रो साथमा। नरो, नरो मेरो भाइ। मेरो व्यवहार देखेर छक्क पर्यो त्यो युवक। ऊ त झन् क्वाँ क्वाँ रुन थाल्यो। मैले उसलाई बादल नै ठानिरहेकी थिएँ। 4-5 जना मानिसले मलाई समाएर पन्छाउन खोजे, तर त्यो युवकले रोक्यो। होइन होइन, उहाँलाई नरोक्नुहोस्, उहाँलाई केही नगर्नुहोस्। हुन सक्छ मेरी दिदीको आत्मा यी बुढी आमाको शरीरमा पसेर मलाई भेट्न आएको हो। मेरी दिदीले मलाई टोरो बनाएर जान सक्नुहुन्न। यो मेरी दिदी हो, यो मेरी दिदी हो भन्दै त्यो युवक मलाई अङ्कमाल गर्दै रुन थाल्यो। मलाई थाहा छ दिदी, तपाईँ मलाई छोडेर जान सक्नुहुन्न। मेरो मायाले तपाईँको बाटो छेक्छ दिदी, तपाईँ जान सक्नुहुन्न। मलाई लाग्यो मेरो भाइ बादल बोलिरहेछ। मेरो सामु त्यही भाइ उभिएको छ जसले मलाई आफ्नो प्राणभन्दा पनि बढी माया गर्थ्यो। हुन त त्यो युवक मेरो छोरा नातिको उमेरको छ। म 68 वर्षकी बुढी अनि ऊ 22-23 वर्षको युवक, तर पनि उसले मलाई दिदी भनिरहेको थियो। धेरै समयपछि कसैको मुखबाट दिदी भन्ने शब्द सुने। म भाव विभोर भइरहेकी थिएँ, खुसीले गदगद भएकी थिएँ, तर रोइरहेकी थिएँ। मलामीहरूले जबरजस्ती उसलाई मबाट छुटायो। लास जलाउने प्रक्रियाहरू पूरा गर्न थाले। म त्यही अगाडि बसेर सबै हेरिरहेँ। मलाई थाहा छ यो मेरो भाइ बादल होइन, तर मलाई किन किन बादलको झल्को लागिरहेछ। म त्यही बर्मनालको माथि सिँढीमा बसेर उसको हरेक क्रियाकलापहरू हेर्दै थिएँ। लासबाट कात्रो निकालेर बर्मनालमा खुट्टा बागमतीको जलमा छुने गरी सुताए अनि बागमतीको जल मुखमा राखिदिए। मैले त्यो युवकको दिदीको अनुहार हेरेँ। अनौठो शान्ति थियो त्यो अनुहारमा, उज्यालो धपक्कै बलेको अनुहार। यो संसारको दुःख, पीडा र वेदनाबाट मुक्ति पाएकोले होला सायद त्यो युवकको रुवाई हल्का कम भएको थियो। जाने मान्छे त गइ नै सक्यो। अन्तिम विदाईको लागि सबै सामान जुटाउन थाल्यो सबैले। उसको मुखबाट आवाज निस्केको थिएन, तर आँसु रोकिएको पनि थिएन। आँसु पुस्दै आफूले गर्ने कर्तव्य पूरा गर्दै गयो। बाहुन बाजेले जे जे गर भन्यो, रोबर्टले झैँ त्यही त्यही गर्दै गयो। एकैछिनमा उसको दिदीको लासलाई चितामा लगेर सुताए। युवक रोयो, सम्हाल्नै कठिन भयो। दुईजना मान्छेले उसलाई समात्यो र दागबत्ती दिन लगायो। युवक रोयो, धेरै रोयो, किनकि उसलाई थाहा छ अबदेखि उसको प्यारो दिदीलाई कहिल्यै देख्न पाउने छैन। केही बेरमै लास खरानीमा परिणत भयो। एक पलमा त्यो केटी मान्छेको अस्तित्व हावामा विलीन भयो। मलामीहरू सबै गए, म फेरि एक्ली भएँ। त्यही आर्यघाट, त्यही लासहरू अनि म। दिन बित्दै गयो। फेरि दिक्क लाग्न थाल्यो आफ्नो जीवनदेखि। दिदी, कसैको सम्बोधनले म झस्किएँ। आँखा उठाएर हेरे, देखेँ त्यही युवक। तिनको मलिन अनुहार, जलमग्न नयन, दारी र कपाल नकाटिएको उनको त्यो दया लाग्दो अनुहार हेरिरहे। उसले छेउमा बस्दै बोल्यो, दिदी, तपाईँले मलाई चिन्नु भएन? मेरो नाम विकास हो दिदी। तर त्यस दिन तपाईँले मलाई बादल भन्नुभयो। के म जान्न सक्छु बादल तपाईँको को हो? बादलको नाम सुन्ने बित्तिकै अनायासै आँखाबाट आँसुको धारा बग्न थाल्यो। आफ्नो अतीतलाई बिर्सिएर बाँचेकी थिएँ। आज थाहा छैन के भयो, ती दिनहरू सम्झिन पुगेँ मैले। तर मैले खाता बसिसकेको घाउ कोट्याउन चाहिनँ। मैले भने, त्यस्तो केही होइन बाबु, त्यो दिन तिमी दिदी दिदी भनेर रोइरहेका थियौ, त्यसैले मलाई मेरो भाइको याद आयो। बस त्यति हो, अरू केही होइन। युवक बोल्यो, त्यो दिन मैले तपाईँमा मेरी मरिसकेकी दिदीलाई देखेको थिएँ, त्यसैले म तपाईँको बारेमा बुझ्न आएँ। तर सायद तपाईँ मलाई आफ्नो बारेमा बताउन चाहनुहुन्न। मैले भने, बाबु, पुरानो कुरा हो, धेरै वर्ष भइसक्यो, धेरै कुरा त मैले बिर्सी पनि सकेँ, फेरि ती कुराहरू सम्झेर के फाइदा? बिना सित्तै निको भइसकेको घाउ बल्झिन्छ। त्यो युवक जसले आफ्नो नाम विकास बताएको थियो, मेरो कुरा सुनेर उसका आँखा रसाए। बोल्यो, मैले तपाईँको निको भइसकेको घाउ कोट्याउन चाहेको त होइन, तर मेरो दिदी बितेको बेलामा तपाईँले मेरो भाइ भनेर अङ्कमाल गर्नुहुँदा मैले मेरी मरिसकेको दिदी पाएको महसुस गरेको थिएँ। त्यही भएर तपाईँको बारेमा बुझ्न मन लाग्यो र म आएँ। ठिकै छ, तपाईँ बताउन चाहनुहुन्न भने म कर गर्दिनँ। विकास जुरुक्क उठ्यो बसेको ठाउँबाट। मलाई लाग्यो मेरो भाइ बादल मलाई घुर्की लगाउँदैछ। बादल पनि त्यस्तै गर्थ्यो। कस्तो अचम्म, उसको बोली, उसको बानी ठ्याक्कै बादलसँग मिल्ने। मलाई लाग्यो मेरो अगाडि बादल उभिएको छ। ऊ जान खोज्यो। बादल, मैले रोकेँ।
तर अचम्म, म विकास भन्न खोज्दै थिएँ तर मुखबाट बादलको नाम निस्कियो। ऊ टक्क अड्यो र फर्केर हेऱ्यो। मैले भने, बस्छ। ऊ मुस्कुरायो र मेरो छेउमा आएर बस्यो। मैले उसको अनुहार हेरेँ। उसले आँसु पुछ्यो। थाहा छैन मलाई के भयो। अनायासै चिन्नु नजान्नुको त्यो युवक यानि कि विकासलाई आफ्नो अतीत बताउन थाले। वास्तवमा म साह्रै अभागी छु। मैले आफ्नो जन्म दिने आमाको अनुहारसम्म देख्न पाइनँ। उहाँले मेरो अनुहारसम्म पनि हेर्न भ्याउनु भएन रे। प्रसव पीडा सहन नसकेर मृत्युलाई अँगाल्न पुग्नुभयो रे। मैले आमाको काखमा खेल्न पाइनँ, लाडिएर टाँसिन पाइनँ, आमाको माया पाउन सकिनँ। तिनको काखमा निदाएर संसार भुल्ने, छातीमा टाँसेर न्यानो माया पाउने मेरो पनि अधिकार थियो नि। तर खै मेरो अधिकार? मेरी आमाको मन कति कठोर होला। आफैले जन्माएको सन्तानको मुखसम्म पनि हेरिनन् तिनले। आमाको मृत्यु पश्चात मेरो स्याहार गर्नको लागि अर्की आमा ल्याइदिनु भयो बुवाले। तर मलाई आमा कस्तो हुन्छ भन्ने अनुभव नभएर होला सायद मलाई त्यो आमा मन परेन, तिनको माया मन परेन। म सोच्थेँ के आमा भनेको यस्तै हुन्छ? तर होइन, मेरो साथीहरूको आमा त त्यस्तो हुनुहुन्न। कर गरी गरी खाना दिने, कपाल कोरिदिने, स्कुल पुर्याउने, माया गर्ने, मिठो बोल्ने। तर मेरी आमा त त्यस्तो केही गर्नुहुन्न। मेरी आमा किन यस्तो हुनुहुन्छ? हरेकचोटि यही प्रश्न गर्थे, तर जवाफ आजसम्म पनि पाउन सकिनँ मैले। सौतिनी आमाबाट कठोर वचन र कुटाई बाहेक केही पाउन सकिनँ। मेरो बाल्यकाल बडो कष्टमय थियो। बुवाबाट पनि मैले कहिले माया पाउन सकिनँ। सौतिनी आमा भएपछि बुवा पनि सौतिनी बुवा नै हुँदो रहेछ। उहाँहरूबाट मैले पाएँ भन्नु नै मेरो भाइ बादल। मेरो भाइको माया कहिल्यै सौतिनी भएन। उसको मायामा सारा दुःख र वेदना भुलिदिन्थेँ म। बादलले मलाई अति माया गर्थ्यो। मैले नखाई खाँदैन थियो। बुवा आमाले बजारबाट उसलाई मात्रै लुगा, जुत्ता, खेलौनाहरू ल्याइदिनुहुन्थ्यो। तर बादलले दिदीलाई पनि नल्याइदिएसम्म यो केही पनि लगाउँदिन भनेर रुन्थ्यो, जिद्दी गर्थ्यो। चक्लेट मिठाईहरू पनि नखाएर घुर्की लगाउँथ्यो। बुवा आमाले अर्को पटक ल्याइदिउँला भनेर फकाउँथ्यो, तर ऊ मान्दैन थियो। मेरो दिदीलाई मलाई जे जे ल्याइदिनु भएको छ त्यही त्यही सामानहरू नल्याएसम्म के पनि खाँदिनँ। मेरो दिदीलाई मलाई जे जे सामान ल्याइदिनु भएको छ त्यही त्यही सामानहरू ल्याइदिनुहोस् अनि मात्र खान्छु भन्थ्यो। यहाँसम्म कि भात पनि खान्न भनेर अनसन बस्थ्यो। कति निस्वार्थ माया थियो मेरो बादलको। त्यो व्यवहार अनि माया कहिले पनि बदलिएन। ठुलो हुँदा पनि त्यो माया कम भएन, झन् बढ्दै गयो। उसलाई थाहा थियो म उसको सौतेनी दिदी हुँ भनेर। उसको माया म प्रति कम होस् भनेर बुवा र उसको आमाले म सौतेनी दिदी हुँ भनेर बताउनु भएको थियो। तर बादलको मनमा म प्रति झन् माया बढ्यो, कम भएन। पहिला त बादल कहिलेकाहीँ मसँग रिसाउँथ्यो, झगडा गर्थ्यो, तर त्यो दिनदेखि उसले रिसाउन छोडेर इज्जत गर्न थाल्यो, झन् बढी माया गर्न थाल्यो। कुनै कुरा मैले गल्ती गरिहालेँ भने उसले सम्झाउँथ्यो, बुझाउँथ्यो, तर रिसाएन, कहिले झगडा गरेन। एक दिन बुवा र आमा मामा घर जानुभयो। जाजरकोटमा मामाको छोराको बिहे थियो। उहाँहरू जानुभयो, तर फर्किनु भएन। प्लेन दुर्घटना भएर उहाँहरूको मृत्यु भयो। त्यो दिन बादल र म साह्रै रोयौँ। हाम्रो आफ्नो भन्ने कोही रहेन। हामीलाई सान्त्वनासम्म दिन पनि कोही आएन।
एक दिन मामा आएर यहाँको घर बेचेर बादललाई जाजरकोट लाने कुरा गर्नुभयो। बादल साह्रै रिसायो मामाको कुरा सुनेर। उसले झगडा पनि गर्यो मामासँग। मैले मामाले भनेको कुरा मान भनेर धेरै सम्झाएँ। मेरो कुराले उसको चित्त दुखेछ। ऊ त्यो दिन कुहाकुहा रोयो। मेरो आफ्नो भन्ने तपाईँ बाहेक कोही छैन दिदी, तपाईँले नै मलाई जा भनेपछि म कसको सहारामा बाँच्ने? तपाईँ मेरो दिदी होइन, मेरो आमा हो। म मेरी आमालाई छोडेर कहाँ जाउँ? मैले बादललाई धेरै बेर सम्झाएँ र म मामाको लागि चिया पकाउन गएँ। फर्कँदा तिखा व्यङ्ग्य बाण कानमा पर्यो। मामा भन्दै हुनुहुन्थ्यो, हेर भान्जा, सौतिनी मामीले भनेको कुरा तिमीले बुझेका छैनौ। जमाना ठिक छैन। आफ्नो दिदी बहिनी त आफ्नो हुन्न, सौतिनी दिदी कहाँ आफ्नो हुन्छ र? सावित्रीले तँलाई कंगाल बनाउँछे, बेलैमा होस गर है। खुरुक्क हिँड मसँग, यहाँको सम्पत्ति बेचिदिउँला, उतै घर किनिदिउँला भनेर मामाले भन्दै थियो। ती तीखा वचनहरू मेरो कानबाट छिरेर अन्तस्करणमा ठोक्किन पुग्यो। असह्य भयो मलाई। मैले भित्र जाने हिम्मतै गर्न सकिनँ। आँखाबाट आँसु बग्न थाल्यो। मैले मेरो भाइलाई कहिले सौतिनी भाइ भनेर माया गरिनँ, कहिले हेला गरिनँ। अरूबाट यी कुराहरू सुन्दाखेरि पनि मन दुख्दो रहेछ। म त्यहीँ बसेर रोइरहेँ। तब मैले बादल चिच्याएको सुने, मामा, योभन्दा बढी एक शब्द नबोल्नुहोस्। म मेरी दिदीको विरुद्ध एक शब्द पनि सुन्न चाहन्न। तपाईँ गइहाल्नुहोस् यहाँबाट। मेरी दिदीलाई सौतिनी दिदी भन्ने हिम्मत कसरी गर्नुभयो? बरु मलाई शङ्का लागिरहेछ, कहीँ तपाईँ नै त मेरो सौतिनी मामा हो कि? निक्लिनुहोस् यहाँबाट। मेरी दिदीको विरुद्ध एक शब्द पनि सुन्न चाहन्न। मेरो भाइ धेरै रिसायो। मामा रिसाएर जानुभयो। मैले दौडेर भाइलाई अङ्कमाल गरेर रोइरहेँ। मेरो साथमा भाइ पनि रोयो। मैले भने, भाइ त किन रुन्छस्? रुनु त मैले पर्ने हो। म अभागीले गर्दा तैँले पनि दुःख पाइस् बाबु। मेरो कुरा सुनेर बादलले मेरो अनुहारमा हेरिरह्यो। दिदी, तपाईँले गर्दा मैले कहिले दुःख पाएँ? तपाईँको मायाले नै त बाँचेको छु, नत्र आमा बुवा गुमाएर को बाँच्न सक्छ? तपाईँ मेरो दिदी होइन, आमा हो। अबदेखि मलाई छोडेर जा भनेर कहिले नभन्नुहोस् है दिदी। म तपाईँ बिना बाँच्न सक्दिनँ। मेरो संसारमा कोही पनि छैन। बादल रोइरह्यो धेरै बेर। मामा फर्केर गयो, तर बेला बेलामा मामा आइरहनुहुन्थ्यो र मलाई एक्लै पाएर धम्काउनुहुन्थ्यो। बादललाई धेरै सम्झायो, धेरै पटक, तर मेरो भाइ जानै मानेन। मैले पनि धेरै सम्झाएँ, भविष्य बना तेरो, मामाले माया गरेर पाल्नुहुन्छ तँलाई भने, तर उसको बारम्बार एउटै कुरा हुन्थ्यो, दिदी तपाईँ मेरो दिदी होइन आमा हो। बस उसले भन्ने नै यही हो। भन्थ्यो, तपाईँलाई छोडेर कहीँ जान्न, बरु मर्छु म। भाइको कुरा सुनेर मैले भने, मर्ने कुरा नगर बाबु, म सहन सक्दिनँ। मेरो पनि यस संसारमा त बाहेक को नै छ र? जन्म दिने आमाले छोडेर जानुभयो जन्मिने बित्तिकै। बुवाले पनि सौतिनी आमा ल्याएर सौतिनी हुनुभयो, त्यही पनि सहेर बसेको थिएँ। उहाँले पनि छोडेर जानुभयो। अब यस संसारमा त बाहेक मेरो कुनै छ र? बादल बोल्यो, दिदी म तपाईँ बिना बाँच्न सक्दिनँ। मलाई तपाईँको माया भए पुग्छ दिदी, अरू केही चाहिन्न। भाइ रोयो त्यो दिन, धेरै रोयो। उसको केस सुमसुमाइरहे, केही बोल्न सकिनँ, केवल चुपचाप बसिरहे। मेरो भाइ, मेरो बादल, एउटै आमाको कोखबाट नजन्मे पनि कति निस्वार्थ माया गर्छ उसले। कति भाग्यमानी थिएँ म त्यो कुरामा। अरू कुरामा अभागी भए पनि भाइको माया पाएकी छु। यति धेरै माया गर्ने भाइ पाएको छु। भगवानलाई धेरै धेरै धन्यवाद। अब दिदीको लागि भाइ र भाइको लागि दिदी बाहेक यस संसारमा कोही थिएन।
भाइले पढाइ सक्ने बित्तिकै काम खोज्न थाल्यो। भाइले एउटा कम्पनीमा काम पायो। क्रमशः दुःख हामीले भुल्दै गयौँ। एक दिन दिउँसोको खाजा बनाउँदै थिएँ। भाइ आउने बित्तिकै भोक लाग्यो भनेर कराउँछ भनेर छिटो छिटो खाजा तयार गर्दै थिएँ। फोनको घन्टी बज्यो। फोन उठाएँ मैले। हेलो, भाइको अफिसबाट फोन गरेको रहेछ। भन्दै थियो, दिदी बादल एक्कासी बेहोस भयो, हस्पिटल भर्ना गरेका छौँ, छिट्टै आउनुहोस्। त्यसपछि के भन्यो मैले सुन्नै सकिनँ। म आत्तिँदै हस्पिटल पुगेँ। भाइको होस खुलेको थिएन। भाइको अनुहार देखेपछि टाउको भारी भएर विस्फोट होला जस्तो भयो। म होत्तिँदै भाइलाई अँगाल्न पुगेँ। भाइको छातीमा घोप्टिएर रुन थाले। भाइका 3-4 जना साथीहरू आएका रहेछन्। उनीहरूले धेरै सम्झाए। धेरै बेरपछि भाइको होस आयो। दिदी, दिदी। म अगाडि गएँ। मलाई आफ्नो अगाडि देखेपछि बर्र आँसु झारे उसले। मैले उसको कपाल मुसारे। मेरो आँसु पुछिदिँदै बोल्यो, दिदी तपाईँ किन रुनुभएको? मलाई केही भएको छैन। मैले भाइलाई हेरिरहेँ। मनमा नै भगवानसँग प्रार्थना गरेँ। भक्कानो फुट्यो। असह्य पीडा भयो मलाई। बादलले सकि नसकी बोल्यो, दिदी म एकछिन बेहोस हुँदा त यस्तो रुनुहुन्छ, म मरेँ भने? असह्य भयो मलाई। भाइ योभन्दा बढी केही नबोल। योभन्दा बढी मैले पनि केही बोल्न सकिनँ। फेरि बोल्यो भाइ, दिदी यो आँसु नखसाल्नुहोस्, यो आँसुलाई सम्हालेर राख्नुहोस्, यो आँसुको तपाईँलाई पछि खाँचो पर्नेछ, यो आँसु खेर नफाल्नुहोस्। मैले सहनै सकिनँ भाइको कुरालाई। यस्तो लाग्यो मानव मेरो मुटु मेरो घाँटीमा नै आएर अड्किएको हो। छटपटिएँ म, मेरो हृदय छिया छिया भयो। भाइले किन यस्तो बोल्यो बुझ्न सकिनँ। गाली गरेँ मैले, बाबु किन यस्तो कुरा गरेको, के बोलेको यो, के दिदीलाई रुवाउन चाहन्छस्? म सहन सक्दिनँ, यस्तो नभन, म सहन सक्दिनँ। डाक्टरले बतायो भाइलाई क्यान्सर भएको छ अरे, त्यो पनि अन्तिम अवस्थामा। जमिन भाँसिए झैँ भयो। चारैतिर अन्धकार देखेँ मैले। रिङ्गटा लागेर डल्ला झैँ भएँ म। सहन नै सकिनँ मैले। म त्यही थ्याच्च बसेर रोइरहेँ। मुटु फुट्टे झैँ भयो। असह्य वेदनाले छटपटिएँ म। मेरो सपना भताभुङ्ग भएर यत्र तत्र छरियो। आमा बुवाको बिछोड सहन कुनै गाह्रो भएन बरु, तर भाइसँग बिछोडिनु पर्ने कल्पना मात्र गर्दा पनि मुटु काँप्न थाल्यो। म भाइ बिना बाँच्ने कल्पना पनि गर्न सक्दिनँ। हे भगवान, मेरो भाइलाई बचाऊ, बरु मलाई लैजाऊ भाइको बदलामा, मेरो भाइलाई छोडिदेऊ। मेरो भाइलाई थाहा छ अब ऊ केही दिनको पाहुना हो। मलाई देख्यो कि रोइहाल्थ्यो। मेरो भाइ रोएपछि साह्रै पीडा हुन्थ्यो मलाई। पीडा र वेदनामा छटपटिएर रुँदा रुँदा म थाकिसकेकी थिएँ। मेरो आँसु सुकिसकेको थियो। अब चाहेर पनि रुन सक्दिनँ म। एक दिन भाइले भन्यो, दिदी म मरेपछि तपाईँ के गर्नुहुन्छ? कुनै उत्तर थिएन मसँग, केवल रोइरहे। भाइले मेरो अनुहार जलमग्न नयन उठाएर हेरिरह्यो। मेरो हात उसको अनुहारमा लगेर राख्यो अनि बोल्यो, भन्नुहोस् न दिदी, के गर्नुहुन्छ? दिदी मलाई थाहा छ दिदी, अब म धेरै दिन बाँच्दिनँ। तपाईँले मलाई बोल्नु त हुन्न नि दिदी, तपाईँको भाइ बादल हुँ म, मलाई बोल्नुहुन्न नि, भन्नुहोस् न दिदी, के मलाई बिर्सिदिनुहुन्छ? मेरो भाइको कुरा सुनेर म छटपटिएँ, केही बोल्न सकिनँ, मुखबाट केही शब्द नै निस्केन। केवल जवाबमा म क्वाँ क्वाँ रोइरहेँ, उसको हात थामिरहेँ। भाइको उपचार गर्न धेरै ठाउँमा लगे, तर केही लागेन। मन्दिर मन्दिर धाए, तर पनि म हारे, कहाँ जाउँ, कसलाई गुहार मागौँ जसले मेरो भाइलाई निको बनाएर जीवनदान दिन सकोस्। तर साथ दिने त परै जाओस्, सहानुभूति दिनेसम्म पनि कोही पाइन। म भित्रभित्रै टुक्रिसकेकी थिएँ। कति विवश छु म, कति लाचार छु। आफ्नो ज्यान दिएर भाइलाई बचाउन मिल्ने भए बचाउँथे, तर आफ्नो भाइलाई निर्दयी कालले लखटेको टुलु टुलु हेरिरहनु परेको छ मैले। लाख कोसिस गर्दा पनि भाइलाई बचाउन सक्दिनँ म। त्यसमाथि भाइले भन्थ्यो, दिदी जन्मेपछि एक दिन अवश्य मर्नुपर्छ। यति हो कि कोही चाँडै मर्छन्, कोही ढिला, जानु त अवश्य पर्छ। दिदी, जिन्दगी भन्नु त भगवानको हातको खेलौना न हो। साँचो उसैको हातमा छ, जसरी नचाहे त्यसरी नै नाच्नुपर्छ। ऊ भन्थ्यो, दिदी म माथि भगवानको घर गएर तपाईँलाई पर्खिरहन्छु है, त्यति बेला त्यहाँ भेट्दा मलाई बिर्सिनु त हुन्न नि, चिन्नुहुन्छ नि। भाइको कुराले मलाई असह्य पीडा हुन्थ्यो, डर लाग्थ्यो। आज किन हो भाइलाई बोल्न पनि कठिन भइरहेको थियो। अक्सिजन दिइराखेको थियो, छिटो छिटो सास फेरिरहेको थियो। आँखाबाट बर बर आँसु झारेर छिनछिनमा मलाई हेर्थ्यो, मलाई अगाडि बोलाउँथ्यो। भित्रभित्रै रोइरहेको थियो त्यो। भाइको हालत बिग्रिँदै गयो। डाक्टरहरू दौडा दौड गर्न थाले। म आत्तिएँ, म के गर्ने कसो गर्ने सोच्नै सकिनँ। म रोइरहेँ, बस रोइरहेँ। अन्त्यमा डाक्टरको पनि केही लागेन। उसले मलाई बोलायो, मेरो हात समायो र आँखा चिम्लियो। उसले मेरो हात समाइरहेको थियो, एक्कासी त्यो हात छुट्यो। दिदी योभन्दा बढी केही बोलिन। यही दिदी शब्द नै आखिरी शब्द बन्न पुग्यो। उसले समाइरहेको हात खुकुलो भयो। मेरो भाइ टाढा, धेरै टाढा पुग्यो, जहाँ मेरो आवाजसम्म पनि सुन्न सक्दैन त्यसले। अब म को भनेर बाँच्नु, कसको सहारामा बसु म? भाइको अनुहार हेरेर म रोइरहेँ। भाइको मृत्यु पश्चात म एक्लै भएँ। भाइको हरपल याद आउँथ्यो। उसको लुगा, उसको जुत्ता, उसको किताबहरू समातेर रोइरहन्थे। उसको फोटो च्यापेर सुत्थे। म बोलाइरहन्थे भाइलाई, तर उसको आवाज आउँदैन। उसको आत्मा मेरो वरिपरि छ। मलाई अहिले पनि लाग्छ ऊ यहीँ छ। भाइको निधनपछि मामाले घर बेचिदिनु भयो। मैले विरोध गरिनँ। जब मेरो प्राणभन्दा प्यारो भाइ त रहेन भने यो धन सम्पत्ति के काम? म घरबाट निक्लिएर छिमेकीको घरमा एउटा सानो कोठामा बस्न थालेँ। कारखानामा गलैँचा बुने। क्रमशः उमेर ढल्किँदै गयो, केस फुल्यो, आँखा धमिलो हुन थाल्यो। केही काम गर्दा पनि हात काम्न थाल्यो। उमेर सँगसँगै ताकतले पनि साथ छोड्दै गयो। मेरो अवस्था देखेर पनि साहुजीलाई कुनै दया लागेन। मलाई कामबाट निकालिदियो। के गर्नु, आफ्नो कर्मै त्यस्तो। यतिका वर्ष बित्यो, तर मैले भाइलाई बिर्सिन सकिनँ। मेरो भाइको आवाज मेरो कानमा अहिले पनि गुन्जिन्छ। दिदी, वर्षौं बित्यो, तर मैले भाइलाई बिर्सिन सकिनँ। मृत्यु कुरेको पनि जुग बित्यो, तर मृत्युले पनि मलाई साथ दिएन। मेरो भाइलाई त्यति छिटो लिन आएको मृत्युले मलाई आजसम्म पनि किन लिन आएन? थाहा छैन मैले के के बताइरहेँ विकासलाई। विकास रोइरहेको थियो। माफ गर्नुहोस् दिदी, मैले तपाईँलाई रुवाएँ। विकासको कुराले म अतीतबाट वर्तमानमा आइपुगेँ। देखेँ विकासको आँखाबाट बगेको आँसुले उसका गाला भिजाइरहेको थियो। ऊ रोइरह्यो। म चुप लागेर केवल उनको अनुहार हेरिरहेँ। उसको ठाउँमा मैले बादलको प्रतिबिम्ब देखेँ। उसको अनुहारबाट मेरो नयन हटाउनै सकिनँ, हट्नै मानेन। विकास रोइरह्यो मेरो हात समातेर, जसरी बादलले अन्तिम अवस्थामा मेरो हात समाइरहेको थियो। मलाई लाग्यो कतै यो बादल त होइन, बादलले फेरि जन्म लिएर मलाई भेट्न आएको त होइन। यो मेरो बादल हो, यो मेरो बादल हो। म उसलाई अङ्कमाल गरेर रोइरहेँ, रोइरहेँ। साथीहरू, आजको कथा सकियो। आजको कथा तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूको कमेन्टको अपेक्षामा छु। तपाईहरूलाई आजको एपिसोड राम्रो लागे सेयर गरिदिनुहोला, सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हस्त, आजको एपिसोडबाट म बिदा चाहन्छु। अर्को सोमबार हाम्रो भेट हुने नै छ। अर्को हप्ता नयाँ कथा लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। नमस्कार।